सुनकोशी–२ सेवा शिविर ह्याङ्ला तामाङ समाजको सक्रिय नेतृत्वमा नागरिक लाभान्वित। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका २ ले काठमाडौँमा बसोबास गर्दै आएका नेपाली नागरिकलाई लक्षित गरी सञ्चालन गरेको 2 दिने विशेष सेवा शिविर सफलतापूर्वक सम्पन्न भएको छ। स्थानीय सरकार नागरिकसँग नजिक पुग्ने उद्देश्यले आयोजना गरिएको उक्त शिविर काठमाडौँको जोरपाटी नयाँ बस्ती क्षेत्रमा सम्पन्न भएको हो। शिविरमा सामाजिक सुरक्षा भत्ता नवीकरण, जन्म मृत्यु दर्ता तथा मालपोतका कामहरू सहज र व्यवस्थित तरिकाले सम्पन्न गरिएका छन्। विशेषतः ओखलढुङ्गा ह्याङ्ला तामाङ समाज सेवाका महासचिव यमबहादुर तामाङ र कार्यसमिति सदस्य बुद्धसिंह तामाङको सक्रिय नेतृत्व र समन्वयले शिविरको सफलता सुनिश्चित गरेको थियो। उनीहरूको निरन्तर उपस्थिति र व्यवस्थापकीय भूमिकाले सेवा प्राप्तिहरू सहज र प्रभावकारी बनेको अनुभव भएको छ। पहिलो दिन करिब 30 जनाले सेवा लिएका थिए भने दोस्रो दिन थप सेवाग्राही सहभागी भएपछि जम्मा सयौं नागरिकले लाभ लिएका छन्। वडा सचिव अस्तिक अधिकारीले सामाजिक सुरक्षा भत्ता नवीकरण कार्य अन्तिम चरणमा पुगेको र नागरिकलाई व्यवस्थित रूपमा सेवा प्रदान गरिएको जानकारी दिए। शिविर सफल बनाउन माओवादी केन्द्रका युवा नेता दीपक दुम्जन, माओवादी केन्द्रका नेता सानु तामाङ र नेपाली काङ्ग्रेसका नेता बुद्ध लामा र खिम तामाङले सहयोग र समन्वय पुर्याएका थिए। महासचिव तामाङ र सदस्य तामाङको सक्रियताले मात्र होइन, समाजसेवाप्रतिको उनीहरूको प्रतिबद्धताले काठमाडौँमा बसोबास गर्ने ओखलढुङ्गाली समुदायबीच विश्वास र आत्मीयताको वातावरण सिर्जना गरेको देखिन्छ।